खर्च भएको छ। तालिम शुल्क, उसको आउने जाने भाडा, त्यहाँ होस्टेलमा 1.5 महिना बस्दाखेरिको खर्च सबै गर्दाखेरि दुईवटा क्लास लियौँ हामीले, एउटा स्काइभेटर र एउटा भ्याको लोडरको दुईवटा तालिम दियौँ हामीले। दुईवटा तालिम दिँदाखेरि 18 जना पठाएका थियौँ, एउटा गाउँपालिकाबाट 6 जनाको दरले पश्चात यो 10 जनाले चाहिँ यातायात व्यवस्था विभागबाट लाइसेन्स प्राप्त गरेर आएका छन्, उनीहरू ड्राइभर भएर आएका छन्। अब
यो उहाँ सरले पनि भनिसक्नुभयो, यो राहत भए जस्तो पनि महसुस भएको छ। अब विशेष प्रकारले जानेछ यो काम भन्ने लाग्छ। यो महिला विकास अब गर्नुपर्छ भन्ने एउटा हाम्रो संविधान बोलेको छ। त्यस कारण त्यो संविधान अनुसार यो न्यायिक समितिको उसमा न्यायिक समितिमा अध्यक्ष चाहिँ उपाध्यक्ष बस्ने गरेर 3 जनाको समिति गठन प्रत्येक उसमा भनौँ न गाउँपालिकाहरूमा यो गठन। तर हाम्रो अलि ढिलाइसँग भयो, अरू गाउँपालिकाहरूमा अलि छिटै भयो होला। र यो अझ विशेष गरी झन् महिलाहरू पीडित महिलाहरू हिंसामा पर्ने अनि बहुविवाहमा पर्ने, बालविवाहमा पर्ने भएकै कारण चाहिँ यो महिलाहरूको लगायत सबै महिला पुरुष सबैको चाहिँ एउटा यो कलकलान झगडा पनि के हो त भन्दाखेरि एउटा मानसिक अथवा चेतना नउठेर जहाँ जहाँ चेतना उठेको छैन त्यही ठाउँमा हो झगडा हुने अथवा सानातिना कुराहरूमा चाहिँ मुद्दा मामला गर्ने अनि रिसी बिलिने त्यो प्रकारले चाहिँ। तर अहिले यहाँसम्म आउँदाखेरि यो धेरै त्यस्तो मैले भेटेन। हामी यो गाउँपालिकामा आउनुपर्ने केसहरू अथवा यहाँ हामी कहाँ नआए पनि पुलिसहरू छन्, पुलिसहरू कहाँ पनि आउँदैनन्। त्यस कारण यो बडो हाम्रो यो पर्वत क्षेत्रमा मतलब यो पुथा उत्तरगंगा गाउँपालिकामा एउटा यो मतलब अब पहिले अब बहुदल काल, पञ्चायत काल र बहुदल कालमै यो मुद्दा मामिलाहरूबाट तालिम प्राप्त गरे जनताहरूले आफै आफै सचेत भएको महसुस गरिन्छ।
वडाबाट यहाँ पाल्नुहुने वडा अध्यक्षज्यूहरू, न्यायिक समिति सदस्य, प्रमुख प्रशासकीय अधिकृत, महिला शाखा हेर्ने, महिला विकास शाखा हेर्ने म्याडम लगायत नेपाल टेलिभिजनबाट पाल्नुहुने पत्रकार साथी लगायत यहाँहरू सबैलाई चाहिँ म यो कार्यक्रममा आफ्नो प्रस्तुति राख्नको लागि म्याडमले अनुरोध गर्नुभए बमोजिम यहाँ उपस्थित भएको छु। र हामी धेरै लामो विषयवस्तुमाथि छलफल गर्दैनौँ, यो तालिमको रूपमा भन्दा पनि हामी अन्तर्क्रियात्मक रूपमा जानेछौँ। विशेष गरी पुथा उत्तरगङ्गा गाउँपालिकाभित्र न्यायिक समितिले सम्पादन गरेका कार्यहरू, सम्पादन गर्नको लागि आइपरेका जटिल समस्याहरू, के कस्ता खालका उजुरीहरू न्यायिक समितिमा रहने गरेका छन् र त्यो सँगसँगै हामी अरू थप 5वटा विषयमा हामी यहाँ आज छलफल गर्नेछौँ। जस्तो समितिको क्षेत्राधिकार के हो, न्यायिक समिति हामी भन्छौँ तर न्यायिक समितिको क्षेत्राधिकार अथवा न्यायिक समितिले कुन कुन विषयवस्तुमाथि छलफल गर्न पाउँछ, सुनवाई गर्न पाउँछ अथवा निरूपण गर्न पाउँछ, त्यो विषयमा हामी आज छलफल गर्नेछौँ। एउटा सामान्य नागरिकले न्यायिक समितिमा आएर आफ्ना उजुरीहरू कसरी दर्ता गर्न सक्छन्, दर्ताको प्रक्रिया के हो, दस्तुर कति लाग्छ, समयावधि कति हुन्छ, प्रमाण बुझ्ने सम्बन्धमा पनि जस्तो दर्ता त भयो सूचना, कसरी उजुरी दर्ता गर्यो र उजुरी दर्ता गरिसकेपछि त्यसको प्रमाण बुझ्ने विषयमा पनि हामी एउटा छलफल गर्नेछौँ आज। र समितिको सचिवालय, जस्तो न्यायिक समितिमा न्यायिक समितिको संयोजकको अध्यक्षतामा एउटा सचिवालय पनि रहन्छ। त्यो सचिवालयको कानुनी व्यवस्था के छ, कसरी सचिवालय गठन हुन्छ र सचिवालयले गर्ने काम कर्तव्य र अधिकारहरू के के हुन्, त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। र अर्को अन्तमा हामी मेलमिलाप सम्बन्धी भएका कानुनी व्यवस्थाहरू, यी पाँचवटा विषयमा चाहिँ हामी यहाँ छलफल गर्नेछौँ। पूर्व तयारी त धेरै हुन पाएन म आज, किनकि म अर्कै कामको सिलसिलामा यहाँ आएको थिएँ र यो कार्यक्रमको चाहिँ पूर्व तयारी भइसकेको अवस्थामा कार्यक्रमलाई चाहिँ पछाडि नसारौँ भन्ने जसरी तपाईँहरूले आग्रह गर्नुभयो, त्यही बमोजिम यो कार्यक्रमलाई चाहिँ मैले सहजीकरण गर्ने जिम्मेवारीमा म तपाईँहरूको बिचमा उपस्थित भएको छु। मैले तपाईँहरूलाई यो न्यायिक समितिले को विषयमा सक्दो बुझाउने प्रयास गर्नेछु र केही कुरा तपाईँहरूबाट पनि मैले बुझ्नेछु। प्रशिक्षक हरेक कुरामा आफै परिपूर्ण हुँदैन। प्रशिक्षक सिक्ने र सिकाउने दुवै वक्ता हो। त्यो भएको कारणले न्यायिक समितिको संयोजक हामीभन्दा विज्ञ हुनुहुन्छ। लामो समय अझ झन्डै झन्डै स्थानीय निकायमा निर्वाचन भएर न्यायिक समिति गठन भएको पनि 1.5-2 वर्ष हुन आँटिसक्यो। यो बिचमा तपाईँहरूले धेरै कार्य सम्पादन गर्नुभएको छ, धेरै न्यायिक मुद्दाहरूको किनारा लगाउनु भएको छ र तपाईँहरूका आएका उजुरीहरूको विषयमा छलफल गराएर मेलमिलाप गराउनु भएको छ र टुङ्ग्याउनु भएको छ। र न्यायिक समिति विशेषतः सङ्घीय कानुनले व्यवस्था गरे भन्दा सङ्घीय कानुनले छुटाएका अथवा सङ्घीय कानुनले व्यवस्था नगरेका उजुरीहरू मात्रै न्यायिक समितिले चाहिँ छलफल गर्न अथवा निराकरण गर्न पाउँछ। न्यायिक समितिले गर्ने मुख्य काम भनेको सङ्घीय कानुन अनुसार नबाझिएका विषयवस्तुहरूमाथि न्यायिक समितिमा परेका उजुरीहरूको किनारा लगाउने काम हो।
अब जब नजिक पऱ्यो हराइगयो। त्यो के रहेछ भने ऐना के खच्चरको अगाडि लाउँछ नि ऐना, जुन लाग्यो त प्रकाश दिने भयो त त्यसले, मैले तरङ्गै हो भने त तर्साइदियो हो त त्यो त फेरि। त्यो के रहेछ नि बुझ्नु पऱ्यो नि त पहिला। अनि त्यो के रहेछ भने बुझेपछि यो रहेछ भन्ने हो। अनि त्यहाँ बत्ती बलेको छ, यताबाट हिँड्यो भने त मलाई तर्साइ आज यस्तो त्यहाँ बत्ती बल्यो मैले भनिदिइहाल्छु होइन। अनि के रहेछ नजिक आउँदा हराउँदै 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 गयो, अलिक डर पनि घट्दै गयो। अनि के रहेछ नजिक आउँदा खच्चरको अगाडि लाउने अगाडि खच्चरको हुन्छ नि अगाडि ऐना खसेर ऐना उनीमा फर्केको रहेछ, ऐना खसेर उतापट्टि फर्किया रहेछ। त्यो चाहिँ जुन के जुन लाग्यो चन्द्रमाको प्रकाश चाहिँ खुल्ला गरेको छ। अझ आरक्षणको व्यवस्था गरेको छ जहाँ पनि अहिले ब्याङ्कमा त लोकसेवामा पनि आरक्षणको व्यवस्था छ। मतलब चाहिँ के हो भने त्यसमा क ख ग भनेर वर्गीकरण गरेको छ होइन। त्यो सुविधामा तलमाथि होला, क को भने अलिक बढी समस्या छ, उसले केही पनि गर्न सक्दैन, सारा आधारको आवश्यकता चाहिँ अर्कैको भरमा टार्नुपर्छ भन्ने छ भने कले भने खले त केही न केही गर्न सक्छ भन्ने छ होइन। तर चाहिँ त्यसमा चाहिँ राज्यले तत्काल दिने चाहिँ थोरै नगदमा तलमाथि होला, तर चाहिँ अवसरको हिसाबले चाहिँ कुनैमा तलमाथि गराएको छैन। अपाङ्गको प्रतिनिधित्व गर्ने कुराहरूमा हेर्नुहोस् त, उसमा अहिले निजामती क्षेत्रमा दिनुपर्ने सुब्बा खँडा बाहिर दिनुपर्ने अपाङ्गको कोटा दिएको छैन।
पुथा उत्तरगंगा गाउँपालिका महिला तथा बालबालिका शाखा रुकुम पूर्व। धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई।